यो 79देखि सुरु भएको घटनाक्रम हो, 82को व्यवस्थापन हो, यसैको
82 फाइनल वर्ष हो,
यसैको गतिविधिको यसैको उपज हो। यो फुट्ने जुट्ने जे भए पनि यो केही समयको रमिता हो। अब यी सबैको पालो पुगिसक्यो। अब एउटा चाहिँ नि जनविश्वास जित्न सक्ने एकात्मक सत्ताको निर्माण र राज्य एउटा चाहिँ नि विश्वको उदाहरणीय शक्तिको रूपमा उभिने वर्ष हो। त्यसकारण यी सबै जो पनि हुन्छ, उमेश बाबु पनि हुन्छ, गराल दियो भने होला के थाहा
त्यो को हो त फेरि त्यही आउँछ कि प्रश्न। म त कहाँबाट हुने, राजा ज्ञानेन्द्र हो। फेरि त्यही आउँछ क्या कुरो, तपाईँले फेरि पटक पटक विवादमा ताने जस्तो हुन्छ।
होइन। त्यो अब यस्तो छ, अब होइन विवादको कुरा भएन। अब मैले अघि नै भने, अब सबै यस्तै गरी तरल हुन जाने हो भने त उहाँलाई अवसर चाहिँ उहाँको ग्रहले त दिएको थियो, अरूले पनि त्यतातिर पुर्याइदिरहेको भनेर बुझ्न सकिन्छ नि। यो त राजनीति ज्योतिष दुइटै मिल्छ यसमा चाहिँ।
भनेको सबै कुरा त्यहीँ थिग्रिन जाने हो।
अब अन्त्यमा गएपछि त विकल्प के त, कि त अब उहाँहरू सुध्रिनु पऱ्यो, त छाँटकाट त देखिँदैन, ग्रहले त यसै छोड्दैन नि त।
भने निर्विकल्प बन्न सक्नुहुन्छ राजा।
अन्त्यमा त्यो दिन पनि आउन सक्छ, नभए अरू कसैले फेरि नेतृत्व गर्छ र उहाँहरू अब सच्चिने वातावरण देखिँदैन, ग्रहले पर्खेर बस्दैन।
भनेको यो कहिलेसम्म फेरि यहाँ हाम्रो भदौ 28 को कुरा छ।
होइन, भदौ 28सम्म मैले यहाँलाई भन्ने कुरा हो कि यहाँभित्र कहिलेकाहीँ के हुन्छ भने हजुरको चाहिँ भित्रभित्र तयारी गरिसकेका हुन्छ। सिक्किम खान पनि इन्दिरा गान्धीले त्यही दिन अमुक निर्णय गरेर स्वाट्ट त ल्याए होइन होला।